स्नेक अर्थात् सर्प, जसलाई देख्दा तपाईको आङ सिरिङ्ग हुने मात्र होइन, कोही त बेहोस पनि हुन बेर लाग्दैन। यस्ता सर्पहरू तपाईले पक्कै पनि देख्नु भएकै होला, तर ठूला आकारका अजिङ्गर अर्थात् पाइथन स्नेकहरू कमैले देख्नु भएको होला। धेरैजसोले यस्ता 20-22 फिट लामा र ठूला शरीर भएका सर्पहरू युट्युबमा देखेको हुनुपर्छ। अझ यसभन्दा पनि ठूला 40-50 फिट लम्बाइ अनि 1000 किलोग्रामभन्दा माथि तौल भएका सर्पहरू यदि कसैले देखेको भए पनि त्यो मात्र हलिउड मुभीमा हेरेको हुनुपर्छ, जसलाई ग्राफिक एनिमेसन गरेर तयार गरिन्छ। तर के तपाई विश्वास गर्नुहुन्छ साँच्चै नै यस पृथ्वीमा कुनै समय यस्ता अजङ्ग शरीर भएका सर्पहरू राज गर्थे? त्यसो भए तिनीहरू आज कहाँ गए त? के तिनीहरूको अस्तित्व अझै रहेको छ? दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी संसारकै सबैभन्दा ठूलो सर्प टाइटनोबोआको बारेमा जानकारी दिनेछौँ। यस सर्पलाई टाइटनोबोआका नामले जान्ने गरिन्छ, किनकि यसको आकार टाइटानिक जहाज जस्तै अत्यधिक ठूलो हुने भएकोले टाइटनोबोआको नाम रहन गएको हो भन्ने गरिन्छ। करोडौं वर्ष पहिला यस्ता विशालकाय सर्प दक्षिण अमेरिकामा पाइन्थे, जसले जंगलमा सबैलाई आतंकित गरेका थिए। यो सर्प विलुप्त भएका प्रजाति मध्येको एक हो भन्ने गरिन्छ। टाइटनोबोआ पेलियोसिन एपेक अर्थात् 5 करोड 80 लाखदेखि 6 करोड वर्ष पहिला पृथ्वीमा विचरण गर्दथ्यो। अनुसन्धानकर्ताका अनुसार डाइनोसरको युग मेसोजोइक एरा समाप्त भएको 1 करोड वर्षपछि पेलियोसिन एपेकमा आएको थियो। 6.5 करोड वर्ष पहिला जब उल्कापिण्ड खस्यो, डाइनोसरका सम्पूर्ण प्रजाति खत्तम भए, जसको केही लाख वर्षपछि धेरै जनावरले पारिस्थितिक प्रणाली अर्थात् इकोसिस्टमका ती ठाउँमा कब्जा गरे जहाँ पहिला डाइनोसर रहने गर्थे। ती स्थानमा सबैभन्दा पहिला विशालकाय कछुवा र गोहीका साथ टाइटनोबोआ सर्पले पनि आफ्नो प्रभुत्व जमाएका थिए। टाइटनोबोआको विशेषताको कुरा गर्ने हो भने यो सर्प आफ्नो प्रजातिको सबैभन्दा विशाल शरीर भएको बेग्लै प्रकारको सर्प थियो। यसभन्दा पहिला जुन सबैभन्दा ठूलो सर्प थियो त्यसको नाम जाइग्यान्टोफिस हो। यो सर्प 33 फिट लामो थियो, तर टाइटनोबोआ 50 फिट लामो र तौल 1000 किलोसम्म भएको अनुसन्धानबाट देखिन्छ। वैज्ञानिकको भनाइ छ, जब कुनै सर्प यतिको विशाल हुने गर्छ त्यसको शरीरको तौल एक समान हुँदैन, त्यो कतै धेरै त कतै कम हुने गर्छ। यसको सबैभन्दा गह्रौँ आफ्नो शरीरको बीचको भागले गर्दा हुन्छ, जो मोटाइमा लगभग 3 फिट हुन्थ्यो। के विश्वास गरिन्छ भने आफ्नो युगमा यो सर्प एक गोहीलाई पनि निल्दथ्यो, तर केही वैज्ञानिकहरू यो कुरालाई स्वीकार्दैनन्। डाइनोसर विलुप्त भएपछि टाइटनोबोआ संसारको सबैभन्दा ठूलो शिकारी जीव थियो, जसले यस ग्रहमा लगभग 1 करोड वर्षसम्म शिकार गर्यो। टाइटनोबोआको शिकारको कुरा गर्दा के थाहा हुन आएको छ भने यसले धेरै चलाखीले जंगली जनावरलाई आफ्नो शिकार बनाउने गर्थ्यो। यसले आफ्नो शिकारमाथि अचानकै हमला गर्ने गर्थ्यो, जसबाट त्यो जनावरलाई भाग्ने कुनै मौका नै मिल्दैनथ्यो। टाइटनोबोआ आफ्नो शिकारलाई 182 किलोको शक्तिले समात्न सक्षम थियो। आफ्नो ठूला दाँतले शिकारको सासको नली च्यापेर त्यसलाई मार्दथ्यो। हामी देख्छौँ सर्पको शरीरमा कतिपय रङका धर्साहरू हुन्छन्, तर टाइटनोबोआमा त्यस्तो कुनै पनि धर्सा रहेको थाहा हुन आएको छैन। यही कारणले गर्दा कुनै पनि जीव आफ्नो नजिकै टाइटनोबोआ रहेको अनुमान लगाउन सक्दैनथे, जसको कारण उनीहरू त्यसको शिकार बन्न पुग्थे। आफ्नो विशाल शरीरका साथ यो सर्प पानीमा रहन मन पराउँथ्यो। ठिक त्यसरी नै जसरी अहिलेको युगमा अमेजनको जंगलमा ग्रीन एनाकोन्डा पानीमा रहने गर्दछ अनि त्यहीँ बसेर शिकार गर्ने गर्छ। टाइटनोबोआ सर्पको प्रजाति बढाउन वा कम गर्न तापमानको पनि ठूलो योगदान रहेको मान्ने गरिन्छ। भन्ने गरिन्छ यस सर्पको विशाल आकार हुनुको एक कारण धर्तीको तापमान बढ्नु हो र त्यही अर्को कारणले यो पनि अनुमान गरिन्छ कि वातावरणमा अक्सिजनको मात्रा धेरै बढ्नुले यिनको आकार पनि बढायो। सबै सर्प एक्टोथर्मल अर्थात् चिसो रगतका हुन्छन्। यसको अर्थ सर्पले आफ्नो शरीरमा बाहिरको वातावरणबाट ताप प्राप्त गर्दछ। जस्तो बाहिरको वातावरण हुन्छ त्यस्तै आफ्नो शरीरलाई सर्पले ढाल्ने गर्दछ। केही वैज्ञानिकले के अनुमान गर्छन् भने जुन ठाउँमा टाइटनोबोआ रहने गर्थ्यो त्यो ठाउँको तापमान जति हामीले चाहेका छौँ त्योभन्दा धेरै रह्यो होला।
अनि सकभर त्यही कारण हुनुपर्छ यी चिसो रगतका सर्पको आकार आजको समयमा पाइने सर्पभन्दा धेरै नै ठूलो भएको हुनुपर्छ। यसै कारणले यिनको लम्बाइ यति धेरै बढ्यो, जुन आजका सर्पमा हामी देख्दैनौँ। आज पनि सर्पको सबैभन्दा लामो प्रजाति ट्रपिकल रिजन अर्थात् उष्ण प्रदेशीय क्षेत्र, जहाँ सूर्यको किरण सबैभन्दा धेरै पर्छ, त्यहाँ पाइने गर्छ। साथै सर्पको सबैभन्दा सानो प्रजाति भूमध्य रेखाबाट धेरै टाढा पाइन्छन्। तर एउटा सत्य यो पनि हो कि सबै वैज्ञानिक यस सिद्धान्तलाई मान्दैनन्। गर्मीका कारण कुनै सर्पको आकार बढ्न सक्छ भन्नेमा उनीहरूको स्वीकारोक्ति छैन। जसरी आज मानिसको जीवनमा जलवायु परिवर्तनको असर देखिँदैछ, ठिक त्यसैगरी यी सर्पको विनाशको मुख्य कारण पनि जलवायु परिवर्तनलाई मान्ने गरिन्छ। वैज्ञानिकहरूको भनाइ के छ भने जब धरतीको तापमान कम भएको थियो, सानो आकारका सर्पले यी टाइटनोबोआको स्थान ओगटे। अर्थात् भन्ने गरिन्छ, धरतीको तापमान धेरैजसो कम हुँदै गयो, यो विशालकाय सर्प पनि विलुप्त हुँदै गयो वा सानो सानो आकारका सर्पमा परिणत हुँदै गयो। टाइटनोबोआका अवशेष अर्थात् जीवाश्मको कुरा गर्ने हो भने सन् 2009मा 28 टाइटनोबोआका अवशेष कोलम्बिया सेरेजोन फर्मेसन र ला गुआजिराको कोइला खानीमा पाइएको थियो। अनुसन्धानबाट वैज्ञानिकलाई त्यहाँ टाइटनोबोआका साथ केही सरीसृप र धेरै ठूलो गोहीको अवशेष पनि फेला पर्यो। अनौठो कुरा त के छ भने ती अवशेष आजसम्म पाइएका सबै कछुवा र गोहीका अवशेषभन्दा धेरै ठूला र विशाल छन्। कतिपय वैज्ञानिकको भनाइमा टाइटनोबोआको अवशेषको खोज दशकको सबैभन्दा ठूलो उपलब्धि हो। यदि हामीले टाइटनोबोआको मोडलको कुरा गर्यौं भने सन् 2012मा स्मिथसोनियन इन्स्टिच्युटका मानिसले वास्तविक आकारको टाइटनोबोआ न्युयोर्कको ग्रान्ड सेन्ट्रल इन्स्टिट्युसनमा लगाएका थिए। त्यही सन् 2013मा यसको 48 फिट लामो मोडल वासिङटनको स्मिथसोनियन नेचुरल हिस्ट्री म्युजियममा राखिएको थियो। यस जाइगान्टोफिसले लगभग एक शताब्दीसम्म धरतीको सबैभन्दा ठूलो सर्प हुनुको कीर्तिमान बनाएको थियो। तर सन् 2009मा टाइटनोबोआको अवशेष फेला परेपछि यो उपाधि यस विशालकाय सर्पलाई प्राप्त भयो। टाइटनोबोआको अवशेषको खोजले मानव जिज्ञासालाई शान्त मात्र गरेन कि बरु यसको जीवन र विलुप्त हुनाले हामीलाई धरतीको जलवायुमा आएको परिवर्तनका बारेमा पनि थाहा भयो। यसैले भन्ने गरिन्छ, यदि प्रकृतिले कसैलाई बनाउने गर्दछ भने बिगार्ने पनि गर्दछ। अब आउनुहोस् यसबारे एउटा प्रश्नको हल खोजौँ। के टाइटनोबोआ धरतीमा फर्कन सक्छ? आज भलै यी सर्पको अस्तित्व धरतीमा समाप्त भएको होस्, तर के यिनको पुनर्जन्म सम्भव छ? तपाईले सोचिरहनु भएको होला, यत्रो ठूलो सर्प जो 6 करोड वर्ष अगाडि धरतीमा विचरण गर्थ्यो, आज यो फेरि धरतीमा देखा पर्नु सम्भव छ? अब यो सर्प फेरि धरतीमा फर्कन सक्दैन। तर तपाईले गलत सोच्दै हुनुहुन्छ, किनभने यो सर्प धरतीमा फेरि फर्कन सक्छ। हामीले पहिले नै भनिसक्यौं कि यस सर्पको आकार पूर्णतया धरतीको जलवायु परिवर्तनमा निर्भर रहन्छ। पृथ्वीको तापमानमा आएको कमीका कारण नै यो सरीसृप धरतीबाटै लोप भएको थियो। तर एकपटक फेरि धरतीको तापमान बढ्ने क्रम सुरु भएको छ। मानवद्वारा वायु प्रदूषण बढाउँदै लगेकोले विश्वव्यापी तापक्रम वृद्धि भइरहेको छ। क्रमगत बढ्दो तापक्रमका साथ यी दैत्यकाय फेरि यस धरतीमा फिर्ता हुनेछन्, यसरी हामी अनुमान गर्न सक्छौं। हो, धरतीमा यसको पुनः आगमन त अवश्य पनि होला, तर त्यतिबेला यस पृथ्वीमा यसको जन्म भए पनि त्यस प्रक्रियामा लाखौं वर्ष लाग्नेछ। त्यति बेलासम्म विश्वव्यापी तापक्रम वृद्धिको प्रभाव बढ्दै जाँदा धरतीबाट मानवको अस्तित्व पहिल्यै मेटिसकेको हुनेछ। सायद त्यति बेला यी विशालकाय दैत्यको स्वरूप मानिसले देख्न पाउने छैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।